नमस्कार यहाँहरू सम्पूर्णमा गङ्गा विश्वकर्मा युट्युब च्यानलमा जोडिनुभएका मेरा सम्पूर्ण आफन्तहरूमा धेरै धेरै सम्झना व्यक्त गर्न चाहन्छु। सधैँ जसो तपाईँहरूकै रचना लिएर म उपस्थित भइसकेको छु। म आरामै छु है, तपाईँहरूलाई भन्न चाहन्छु। तपाईँहरू कस्तो हुनुहुन्छ कमेन्टमा लेखिदिनु होला। र सधैँ जसो म तपाईँहरूकै रचना लिएर आउने गर्दछु। आज पनि तपाईँहरूकै रचना लिएर आएको छु। आज पनि मैले युट्युबबाट कलेक्सन गरेको छु। तपाईँहरूले मलाई जसले पनि पठाउनु भएको थियो त्यही युट्युबको मैले पछिल्लो पछिल्लो भिडियोहरूमा गएर लिएर आएको छु। कसको परेको छ, कसको परेको छैन। यदि तपाईँहरूको परेको छैन भने पनि झर्को नमानिकन यो भिडियोमा कमेन्ट गरिदिनु होला। भोलिका दिनमा अवश्य पनि समेट्ने प्रयासमा रहनेछु। र सुरुवातमै भन्न चाहन्छु, यदि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र सँगै बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। तपाईँहरूसँग म निरन्तर जोडिन चाहन्छु। र यो सँगै अब मसँग भएका रचनाहरू म पढ्न चाहँदैछु। मन्जु रिजालजीले लेख्नु भएको छ, खै कस्तो सम्बन्ध थियो हाम्रो, खै कस्तो सम्बन्ध थियो हाम्रो, न त आफ्नो भनेर अपनाउन नै सके, न त पराई सम्झेर यो मनबाट हटाउन नै सके। निकै नै राम्रो थियो मन्जुजी तपाईँको रचना, धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई। त्यसै गरी सन्तोष गेवालीजीले लेख्नु भएको छ, धेरै दिनपछि उनको म्यासेज आयो, सुतेको छैनौ? अनि मैले मुस्कुराउँदै भने, सहारा लिने जो बानी त परेको छ, पहिले तिम्रो बोलीको, अहिले निदाउने गोलीको। निकै राम्रो थियो सन्तोषजी तपाईँको रचना, धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई। त्यसै गरी सम्झना लामाजीले लेख्नु भएको छ, नयाँ ताजा म्यासेजले फेसबुक भरिएका दिन त सम्झना मात्र रहेछन्, अहिले त पुराना म्यासेजको सम्झनाले रात बिताएका क्षणहरू मात्र छन्। निकै राम्रो थियो सम्झनाजी, धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई। त्यसै गरी रेशम प्यासी मगरजीले लेख्नु भएको छ, वर्षौं भएछ क्यारे उनीसँग छुटेको, हिजो जस्तो लाग्थ्यो हाम्रो माया टुटेको। निकै राम्रो थियो रेशमजी तपाईँको रचना, धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले मलाई निरन्तर जहिले पनि हेर्नुहुन्छ भिडियोमा, निकै नै खुसी लाग्छ, कमेन्ट पनि सधैँ जसो गर्नुहुन्छ, धन्यवाद दिन चाहन्छु। सधैँ जसो मलाई हेर्नुहोला, माया गरिदिनु होला पनि भनेर भन्न चाहन्छु। त्यसै गरी सरस्वती सेन डान्सले लेख्नु भएको छ, दुनियाँ स्वार्थी छ र त्यही स्वार्थभित्र नै स्वार्थीलाई बुझेर बाँच्न सक्नुपर्छ, नाइ भनी त मरेपछि मात्र सोध्ने गर्छन् कसरी मर्यो भनेर। निकै नै राम्रो थियो तपाईँको यो रचना, धेरै धेरै धन्यवाद दिन चाहन्छु सरस्वतीजी तपाईँलाई। त्यसै गरी अर्जुन सिंहजीले लेख्नु भएको छ, मैले त तिम्रो हर इच्छा पुरा गर्नका लागि तिमीसँग माया लगाएको थिएँ, तर मलाई के थाहा मलाई छोड्ने पनि तिम्रो इच्छा हुन्छ भनेर। निकै राम्रो थियो अर्जुनजी तपाईँको रचना, धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी विमल सागरजीले लेख्नु भएको छ, मन्दिरमा छ कि मूर्तिमा माया, पत्थरमा छ कि धुलोमा माया, कोही त देखाऊ कोही त बताऊ, खै कहाँ छ माया कहाँ छ माया। निकै राम्रो थियो विमलजी, धन्यवाद दिन चाहन्छु। त्यसै गरी गोपाल गौतमजीले लेख्नु भएको छ, कस्तो हो यो अचम्मको बिमार छिट्टै पत्ता लागोस्, संसार डुब्नु अगाडि नै किनार छिट्टै पत्ता लागोस्, अब कसैले पनि ज्यान गुमाउन नपरोस् भगवान, यो कोरोना भाइरसको उपचार छिट्टै पत्ता लागोस्। निकै राम्रो थियो रूपन्देही भैरवा हाल दुवै भनेर भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु गोपालजी तपाईँलाई। त्यसै गरी सपना काफ्लेजीले लेख्नु भएको छ, भन्छन् नि हर कुरामा दुई मध्ये एउटाको जित अवश्य हुन्छ, तर हाम्रो मायामा हामी दुवैको जित भएन, उसले चाहँदा चाहँदै मलाई पाएन र मैले पनि भनेर भन्नुभएको छ। धन्यवाद दिन चाहन्छु तपाईँलाई यो रचनाको लागि। शर्मिला तामाङजीले लेख्नु भएको छ, भाग्यमा रुन लेखेको छ भने हाँस्दा पनि आँसु आउँदो रहेछ। शर्मिलाजी तपाईँको यो रचना निकै नै राम्रो छ, धन्यवाद दिन चाहन्छु तपाईँलाई। त्यसै गरी सागर ढुङ्गनाजीले लेख्नु भएको छ, यस्तो कसरी सम्भव गराउँछ र अचम्म लाग्छ, घरिघरि सोच्न बाध्य बनाउँछ र अचम्म लाग्छ, गर्न त प्रेमको बदलामा प्रेम नै गरेको हो, तर अन्तिममा धोका आउँछ र अचम्म लाग्छ। निकै नै राम्रो थियो सागरजी, धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई। त्यसै गरी मन कुमारजीले लेख्नु भएको छ, हारेको जस्तो गरिदिए तिमीलाई जिताउनका लागि, तिमीसँगै जुनी बिताउनका लागि। निकै राम्रो थियो मनजी तपाईँको रचना, धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हुलाकी मामाजीले लेख्नु भएको छ, तिम्रो र मेरो मायामा कति ठुलो पर्खाल रहेछ, सायद ब्रान्डेड सिमेन्ट र सिरियाद्वारा निर्मित रहेछ, तोड्न हात थाकिसके। निकै राम्रो थियो तपाईँको रचना, धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई। त्यसै गरी मिन लामाजीले लेख्नु भएको छ, कुनै बेला मन्दिर देख्दा उसलाई मेरो बनाइदिनु भनेर बरबराउने यी ओठहरू आज त्यही मन्दिर देख्दा मनबाट भुलाइदिनु भनेर बरबराउने गर्छन्।
निकै राम्रो थियो तपाईँको रचना, धेरै धेरै धन्यवाद दिन चाहन्छु मिनजी। त्यसै गरी मनिष कार्कीजीले लेख्नु भएको छ, आफ्नै मनको मनभित्रै बास किन हुँदैन, जिन्दगी जिन्दगी जस्तो खास किन हुँदैन, छातीमा टाँसेर राख्दा पनि उसको तस्बिर सधैँभरि सँगै भए जस्तो आभास किन हुँदैन। निकै राम्रो थियो यो तपाईँको रचना, धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई। त्यसै गरी मिरर नेपालजीले लेख्नु भएको छ, शिर छुपाउने झुपडी वा घर बन्न मन छ, घामपानीसित छेक्ने खर बन्न मन छ, फुलको बिहानी मन्दिर वा मुर्दाघर के थाहा, मन्दिरमा बस्ने निर्दोष पत्थर बन्न मन छ। निकै राम्रो थियो तपाईँको रचना, धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई। त्यसै गरी रोशन घिमिरेजीले लेख्नु भएको छ, हिजो आज एक्लै एक्लै जिउने बानी परिसक्यो, हरेक रात तिम्रै यादमा पिउने बानी परिसक्यो। रोशनजी, धन्यवाद दिन चाहन्छु तपाईँलाई। त्यसै गरी रामु राणाजीले लेख्नु भएको छ, सिसा भए तोडिदिन्थे दिल, तोड्न सकिन, अरू भए छोडिदिन्थे तिमीलाई छोड्न सकिन। रामुजी, धन्यवाद दिन चाहन्छु तपाईँलाई। सायद तपाईँको यो सम्बन्धित व्यक्ति कहाँ यो म्यासेज पुगोस्। र त्यसै गरी अर्जुन सिंहजीले लेख्नु भएको छ, ज्यान मार्ने अभियुक्तहरूलाई सजाय तोक्ने कानुनले माया मार्नेहरूलाई अपराधी देख्दैन, आखिर माया मार्नेहरूले ज्यान पल पल मार्नुपर्ने सजाय दिएर जान्छन्। निकै राम्रो थियो अर्जुनजी तपाईँको रचना, धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई। त्यसै गरी चन्द्र लिङदेनजीले लेख्नु भएको छ, आत्मविश्वासले रोजेको बाटोमा पनि ठेस लाग्न सक्छ, त्यसैले थोरै सम्हालेर हिँड्ने गर्नुहोस्। चन्द्रजी, धन्यवाद दिन चाहन्छु तपाईँलाई यो रचनाको लागि। त्यसै गरी रमेश विश्वकर्माजीले मुक्तक पठाउनु भएको छ, छोड्देऊ तिमीले मलाई पक्कै सम्झेर रुनेछौ एक दिन, बग्दैछन् मेरा आँसु तिमी नै आँसुले मुख धुनेछौ एक दिन, याद राख तिमी पनि मेरा बातहरूको बारे तिमी नै मेरो सर्वस्व भन्दै मेरै तस्बिर छुनेछौ एक दिन। निकै नै राम्रो थियो रमेशजी, धन्यवाद दिन चाहन्छु तपाईँलाई। त्यसै गरी देवेन्द्र शाहीजीले लेख्नु भएको छ, नेताले इज्जत कमाउनु पर्छ, नाम कमाउनु पर्छ, विडम्बना, जनताले दुःखमा पनि रमाउनु पर्छ। कोही भोकै तडपेका हुन्छन् मन्दिरको छेउछाउमा, कसैलाई मन्दिरमा फलफुल चढाई पुण्य कमाउनु पर्छ। जन्म दिने आमा बाबुलाई वृद्ध आश्रममा राखी यहाँ छोरा बुहारीले आफ्नो भविष्य बनाउनु पर्छ। निकै राम्रो थियो देवेन्द्र शाहीजी तपाईँको रचना। समसामयिक विषयमा तपाईँले आफ्नो कलमहरू चलाउनु भएको छ, धन्यवाद दिन चाहन्छु तपाईँलाई। पक्कै पनि यी कुराहरू जसले पनि सुन्नुभएको छ मनमा सबैको लागेको छ। त्यसै गरी सीमा छेत्रीजीले लेख्नु भएको छ, फुलबारीमा धेरै फुलहरू थिए, मलाई गुलाफ नै मन पर्यो। नेपालमा धेरै मिडियाकर्मीहरू थिए, तर मलाई हजुर नै मन पर्यो। धन्यवाद दिन चाहन्छु सीमाजी तपाईँलाई। यो हाल बराइनदेखि भन्नुभएको छ। निरन्तर तपाईँको जस्तै अन्यको पनि साथ र माया सदैव रहिरहोस्। सल्लाह सुझावहरू पनि दिँदै गर्नुहोला, अपेक्षा छ मलाई। र त्यसै गरी केशव ढकालजीले लेख्नु भएको छ, बिलाएर जाने छैनन् मनका विश्वासहरू, झरीमा पसिना झैँ सुकेर जाने छैनन् आँखाका सपनाहरू, मरुभूमिमा जल्दा झैँ सम्झिरहनेछु नित्य तिमीलाई, रातले दिन सम्झे झैँ पर्खिरहनेछु नित्य तिमीलाई, मृत्युले जीवन पर्खे झैँ, केशव ढकाल भनेर भन्नुभएको छ। धन्यवाद दिन चाहन्छु तपाईँलाई। हाल दुबईमा रहनु भएको छ। अस्तिको मेरो रचना प्रसारण भएन है हजुर भन्नुभएको छ केशवजी, आएको छ है तपाईँको। र त्यसै गरी रबिन थापाजीले लेख्नु भएको छ, जतिसुकै जोगाएर राखे पनि हराउँछ बचपन, हराए जसरी जवानी हराउँछ। शालिगका आँखाहरू यहीँ बताउँछन्, माटो कहिल्यै पनि हराउँदैन तर खरानी हराउँछ। जोगाउनेले यसरी जोगाउँछ अस्तित्व, सिँगै ठेकीभित्र आधा मदानी हराउँछ। भाग्यले गतिलो हुनुपर्छ, गुमाउनु पनि कसैको गर्दन कसैको सिरानी हराउँछ। सडकमा साट्न हुन जिन्दगीको नोट खुद्रा खोज्ने बहानामा दोकान हराउँछ। निकै नै राम्रो थियो तपाईँको रचना, धेरै धेरै धन्यवाद दिन चाहन्छु रबिनजी तपाईँलाई। त्यसै गरी दङ्गाली भीमजीले लेख्नु भएको छ, बेमौसमी सम्झना फगत आउन थाल्यो, बिर्सन खोज्दा झन हर वक्त आउन थाल्यो। निष्ठुरीले मेरो भरोसाको गर्दन निमुठेपछि आँसु सकिए आँखाबाट रगत आउन थाल्यो। दङ्गाली भीमजी, धन्यवाद दिन चाहन्छु तपाईँलाई यो रचनाको लागि। त्यसै गरी पूर्णिमा भट्टराईजीले लेख्नु भएको छ, अरूलाई पीडा दिएर केही समय त खुसी मिल्ला, कि अरूलाई पीडा दिएर केही समय त खुसी मिल्ला, तर आँखादेखि झरेको आँसुको श्राप जिन्दगीभर लाग्नेछ।
निकै राम्रो थियो पूर्णिमाजी, धन्यवाद दिन चाहन्छु तपाईँलाई। त्यसै गरी देवीराम जैसीजीले लेख्नु भएको छ, सोच्दैछु अब जिन्दगीमा कसैलाई विश्वास नगरौँ, किनकि सबैभन्दा धेरै विश्वास गरिएकाहरूबाट नै विश्वासघात हुँदो रहेछ। निकै राम्रो थियो तपाईँको रचना, धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई। त्यसै गरी मनकाजी बराइलीजीले लेख्नु भएको छ, मुहार हेरेर प्रेम गर्नेहरू असफल हुन्छन् भनिन्, अनि मैले सोधेँ प्रेम के हेरेर हुन्छ त नि? उनी भन्छन् हृदय, नदेखिने चिजको के विश्वास भने अनि बिउझिए। निकै राम्रो थियो तपाईँको रचना, धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई। त्यसै गरी रोबर्ट विश्वकर्माजीले लेख्नु भएको छ, तिम्रै नाममा डाको हाली रुन मन लाग्छ, सम्झिँदा त्यो विगत तिम्रो छुन मन लाग्छ, पत्याएर बिचलीमा आफै परेको देख्दा हटाउनलाई तिम्रा यादहरू धुन मन लाग्छ। हाल काठमाडौँ भनेर पठाउनु भएको छ मुक्तक, धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई। त्यसै गरी ध्रुव खत्रीजीले लेख्नु भएको छ, गङ्गाजी मैले मेरो जीवनसाथीलाई लेखेको छु भनिदिनु है भन्नुभएको छ, म त्यही पढ्न चाहँदैछु। एउटा मङ्गलसूत्रमा बाँधिएको थियो हाम्रो जोडीले सिल्भर जुब्ली 25 वर्ष मनाउन सफल हुँदा त्यो पल सङ्घर्षमय उकाली ओह्रालीमा सँगसँगै हिँडेको त्यो बाटोमा तिमीले मलाई दिएको सुमधुर सम्बन्धको साटोमा म के नै दिन सक्छु र मात्र हाँसो मिलन अनि अधुरा बाचा। कहिले खरबारी त कहिले खेतमा मेलापात गर्दै स्कुले जीवन पनि पुरा गर्ने तिम्रो साहसी जीवनको म कसरी बयान गरौँ र खै मात्र दुई चार शब्द कोर्दैछु। अनपढ आमाको सहारा बनी छोरीको संज्ञा पाउँदा कति कष्ट भयो होला। ती कहिले मेलापात त कहिले स्कुल धाउँदा छोरा छोरीको स्याहार सुसारमा व्यस्त तिम्रो जीवन, धैर्य गर सानो, एक दिन अवश्य सफल हुनेछ हाम्रो जीवन अनि पर्खाएका ती मिठा पल पनि समाप्त हुनेछन्। निकै नै राम्रो थियो तपाईँको जीवनसाथीलाई ध्रुवजी धन्यवाद दिन चाहन्छु र तपाईँको जीवनसाथीलाई पनि धेरै धेरै सम्झना छ है, यो भिडियो हेर्न पठाउनुहोला र मनैदेखिबाट एकदमै सम्झेको छु तपाईँको जीवनसाथीलाई अनि तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु यो रचनाको लागि। र मसँग अब अन्तिम रचना मात्रै बाँकी रहेको छ। हिमु गुरुङजीले लेख्नु भएको छ, आजको दिन सधैँभन्दा फरक थियो। मैले सधैँ आमालाई फोन गर्थेँ, तर आज खै के भो मैले बाबालाई फोन गरेँ अनि बाबाले भन्नुभयो सन्चै छ नानी तिमीलाई? अनि मैले भने गाह्रो हुँदो रहेछ बाबा अनि फरक हुँदो रहेछ बाबा घर देश अनि प्रदेश। बाबाले लामो सास तान्दै भन्नुभयो एक ढिक्का आँसु खसे पनि चित्त बुझ्छ छोरी प्रदेशमा भनेर मेरो बाबाले भन्नुभयो। म निशब्द भएँ, एक ढिक्का आँसु खसेछ थाहा नै नपाई। पक्कै पनि उहाँको यो भावना थियो। धन्यवाद दिन चाहन्छु हिमुजी तपाईँलाई पनि यो रचनाको लागि। सबैको रचना निकै नै उत्कृष्ट थियो, धन्यवाद दिन चाहन्छु। तपाईँहरूको रचनाहरू मैले धेरै पठाउनु भएको छ, त्यो मध्ये मैले धेरैलाई समेट्नको लागि रचनाहरू लिएर आएर वाचन गरेको छु। कस्तो लाग्छ तपाईँहरूले मलाई सल्लाह सुझाव प्रतिक्रिया पनि दिनुहोला कमेन्टमा। यदि मन परेको छ भने यसलाई लाइक गरिदिनुहोला र सेयर पनि गरिदिनुहोला। र सँगै फेरि पनि भन्न चाहन्छु, यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकनलाई क्लिक गरी सब्सक्राइब गरिदिनुहोला भन्दै आजको लागि भने तपाईँहरूसँग छुटिन्छु। नमस्कार, शुभरात्रि।